आजको विशेष गरी मिटिङ गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ स्वच्छ भारत मिसन अन्तर्गत सलिड वेस्ट म्यानेजमेन्ट, यो एउटा वेस्टलाई म्यानेजमेन्ट गर्नु, सलिड वेस्ट एउटा भयो लिक्विड वेस्ट भयो, एउटा सलिड वेस्ट भयो है। सलिड वेस्ट म्यानेजमेन्टलाई अब म एकदम सिम्पल हिसाबमा त्यो सरकारी भाषामा बोलेर, मतलब सरकारी गाइडलाइनमा बोलेर तपाईँलाई सिम्पल भाषामा भन्दाखेरि जुन चाहिँ हाम्रो फोहोर छ है, जुन चाहिँ फोहोर छ है, फोहोरमा पनि अहिलेको हाम्रो गभर्मेन्टको हिसाबले दुई किसिमको हुन्छ, एउटा चाहिँ कुने र एउटा चाहिँ नकुने है। आजको मिटिङ चाहिँ हामीले यो नकुने मैलाहरूलाई लिएर हो। अब यसलाई के हुन्छ त, अब यसको के हुन्छ भन्दाखेरि विशेष गरी आज के थियो भन्दाखेरि यसलाई के हुन्छ र कसो हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँको जुन चाहिँ अहिलेसम्म चाहिँ अब हेर्नुहोस् गाउँ बस्तीमा हामीले आफै चलाइरहेकै थियौँ है। बजारको सिस्टम के थियो, कसले कहाँ लगेर फ्याँक्थ्यो, कसले कहाँ लगेर फ्याँक्थ्यो, यताबाट नफ्याँक भन्थ्यो, यताबाट फ्यान्सिङ गर्ने भन्थ्यो, त्यो पनि चल्दै थियो। तर प्रपर एउटा मतलब गभर्मेन्टको गाइडलाइन चाहिँ त्यसमा केही पनि थिएन कि यो कहाँ यो मतलब जस्तो प्लास्टिक निस्किँदैछ दोकानमा, अब हामीले नफ्याँक भनेर जाली लगाएर फेन्सिङ त गर्थ्यो, तर कहाँ चाहिँ फ्याँक्छ त्यो आजसम्म हामीले जग्गा दिनु सकेको थिएन र सबभन्दा प्रब्लम त्यही थियो। र अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जुन चाहिँ लाभा ब्लक इनिसिएटिभमा चाहिँ हाम्रो गिदामलिङमा चाहिँ तपाईँको सलिड वेस्ट म्यानेजमेन्ट युनिट बनिएको छ है। सलिड वेस्ट म्यानेजमेन्ट युनिट चाहिँ गिदामलिङमा बनिएको छ र यो युनिट चाहिँ अब मोटामोटी मार्च 1 तारिकदेखि एज पर भिडियो म्याडम र एज पर हाम्रो लास्ट जुन चाहिँ सबै जिपीलाई लिएर गरिएको मिटिङमा एज पर लास्ट मिटिङ चाहिँ के थियो भन्दाखेरि भिडियो म्याडमको भनाइ हिसाबले त्यो गर्ने र त्यो गर्दा गर्दै तपाईँको के थियो भन्दाखेरि यो मिटिङमा चाहिँ अब के आउँछ त भन्दाखेरि सिम्पल भाषामा तपाईँहरूले बुझ्नुहोस् है, सिम्पल चिज बुझ्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि तपाईँको के अरे अलिक यो तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले यो जति पनि घरमा निस्केको मैलाहरू छ है, मैला इन the sense plastic र बोतल चाहिँ कुने मैला जुन चाहिँ छिल्का सिल्का थियो त्यो चाहिँ गभर्मेन्टको हिसाबले एउटा सोक पिटमा होस् भन्ने छ है, एउटा पिट खनेर त्यसलाई चाहिँ मल बनाउने, त्यो मललाई फेरि युटिलाइज गर्ने भन्ने छ। र अहिले चाहिँ जुन चाहिँ हामीले मिटिङ गर्दैछौँ त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको जुन चाहिँ प्लास्टिक र बोतल्स, अब तपाईँहरूले अहिले जग्गा जग्गामा देख्नु भएको छ हामीले प्लास्टिक केस बनाएको छौँ। प्लास्टिक केसलाई हाम्रो सन्तुककोमा जुन बनिएको छ दुईवटा भाग पनि गरिदिएको छौँ, एउटा चाहिँ प्लास्टिक हाल्नुपर्छ, एउटा चाहिँ तपाईँको यो के अरे बोतल्स हाल्नुपर्छ है। र यो चाहिँ अब कसरी अब यो त हालिदिन्छ, हामीले हालिरहेको छ, तर यो जान्छ कहाँ है? अब यो जान्छ तपाईँको बिलाबलिङमा है। र लान्छ कसले है? अब लान्छ कसले भन्दा चाहिँ ब्लकमा चाहिँ हाम्रो एसबिएमबाट एउटा अलरेडी एउटा गाडी आइसकेको छ। अब त्यो गाडी चाहिँ हाम्रो 7वटा जिपीमा मोटामोटी महिनामा दुईपल्ट चाहिँ हुन्छ है, मतलब 15मा 1 भनौँ न, 15मा 1 गरेर एक दिन सन्तुक घुम्छ, एक दिन पोइन्ट घुम्छ, एक दिन दलपचन घुम्छ, यो टाइपले लान्छ है। अब तपाईँको प्लास्टिक पनि हालियो, प्लास्टिक बोतल छुट्याइयो, मेन चाहिँ घरकोले सेग्रिगेट गर्नु पऱ्यो र त्यो छुटेपछि अब लाने गाडी पनि भयो भनेपछि चाहिँ तपाईँको अब यो सबै चिजमा लास्टमा लाग्यो के भन्दा पैसा। सिम्पल भाषामा भन्नुपर्दा चाहिँ लाग्छ यो लानुको लागि अब जस्तो गाडी चाहियो, अब गाडीमा तेल चाहियो, ड्राइभर भत्ता चाहियो, मेन्टेनेन्स चाहियो, उठाउनेलाई दिनु पऱ्यो, त्यो चिज छ है। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के सोचेको छौँ, अस्ति हाम्रो हाउसमा चाहिँ अलरेडी पास भइसकेको छ है, हाउसले पास गरिसकेको छ। यो चाहिँ के भन्दा हाम्रो आफ्नो आफ्नो संसद छ है। हाम्रो सन्तुक ग्राम पञ्चायतमा 7वटा संसद छ। 7वटा संसदमा चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले 1200 तपाईँको 1200 करिबन चाहिँ हाम्रो सन्तुक ग्राम पञ्चायतमा चाहिँ हाउस होल्ड रहेछ है। र 1200 हाउस होल्डमा एउटा 1200को हिसाबमा टार्गेट गर्नुहोस्, हाउस होल्डले तपाईँको के हुन्छ भन्दाखेरि हामीले यो मतलब यसमा गभर्मेन्ट नर्म्स पनि छ, यसमा हामीले चेन्ज पनि गर्न सक्छौँ, यो अलरेडी एउटा बाइलज बनिएर आएको छ। र एभ्री हाउस चाहिँ तपाईँको 30 रुपियाँ चाहिँ एभ्री हाउसको पैसा मन्थली उठाउँछ है। मन्थली कसले उठाउँछ भन्दाखेरि जसले तपाईँकोमा मैला लिनु आउँछ उसैले नै तपाईँको पैसा उठाउँछ। एभ्री हाउसमा तपाईँको 30 रुपियाँ चाहिँ एभ्री हाउस होल्ड गरेर लिन्छ है। र त्यसरी नै यहाँ विभिन्न क्याटेगोरी छ है। अब जस्तै तपाईँको यो भिलेज रेस्टुरेन्ट क्याफे छ, जस्तो यो म्यारेज कम्युनिटी हल भयो है, होम स्टेज भयो, यो भेजिटेबल मार्केट भयो है, मार्केट भयो, ग्रोसरिज भयो है, अनि स्कुल्स एन्ड अफिस छ है। तर अब तपाईँको त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जति पनि तपाईँको हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि हामीले जस्तो यो बिदामीले गरी सबै जेपीले गरिसक्यो है, हामीले चाहिँ हाउसको मिटिङ पहिला गरेर आज तपाईँहरूलाई बोलाएर जनाउनुको मुख्य कारण चाहिँ के भन्दा आज एक्चुअली हामीले समाजको एभ्री समाजको प्रेसिडेन्टहरू बोलाएको थियो कि डल्लै मान्छे आएन भने समाजकोले नै इन्फर्म गरेर बताइदिन्छ भन्ने हिसाबले हामीले सोचेको थियौँ है। र त्यसले गर्दाखेरि चाहिँ विशेष गरी तपाईँको अब यो अब हामीले मोटामोटी मान्छे मोटामोटी अपोइन्ट गर्छौँ है। अपोइन्टमेन्ट गरेर अब घरकोले मोटामोटी 30 रुपिस पर मन्थ है। र विशेष गरी अलगडामा जति पनि दोकाने छ, अहिले मैले घरिघरि व्यापारी सङ्गठनको ग्रुपमा हाल्नुको कारण चाहिँ के के भन्दा दोकाने छ भोलिको दिनमा अदरवाइज नआउँछ है। र दोकानेले चाहिँ 5 रुपिस पर डे, 5 रुपियाँ पर डे गरेर चाहिँ दिनुपर्छ। 5 रुपियाँ पर डे भनेपछि तपाईँको मोटामोटी के अरे 150 रुपियाँ पर मन्थ हुन्छ, 150 रुपियाँ पर मन्थ हुन्छ है। अब यसलाई उठाउने कसरी है, मोटामोटी उठाउने कसरी भन्दाखेरि अब जस्तो हामीले यो जस्तो मार्ता दिदीको एरियाको छ त्यहाँको लागि पनि एउटा चिज छुट्याएको छौँ है, कसरी गर्ने। गोविन्दको एरियाको लागि पनि छुट्याएको छ। बजार चाहिँ एक जग्गामा छ तर गाउँ बस्ती चाहिँ टाढो टाढोमा फैलिएको छ। त्यसले गर्दाखेरि अब त्यो उठाउने मान्छेले त त्यसै त उठाउँदैन है। हामीले दिनुपर्ने पैसा ब्लकलाई पनि हामीले पैसा दिनुपर्छ गाडीको, त्यहाँदेखि उठाउने मान्छेलाई पनि पैसा दिनु पर्यो, जसले चाहिँ गाडीसम्म हालिदिन्छ। भनेपछि तपाईँको हामीले दिन्छौँ पैसा, हामी त्यो पैसाको बदलीमा उनीहरू घर घरमा आएर एउटा जग्गामा उठाएर एक जग्गा राख्छौँ, अथवा कतिले प्लास्टिक केसमा हाल्छ, अब सबै जग्गामा प्लास्टिक केस प्रोभाइड भएको छैन। त्यसले गर्दाखेरि घर घरमा के अरे उठाउने एउटा हामीले योजना बनाएको छ र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको गाउँ बस्ती डल्लैमा लागु हुन्छ। र जुन चाहिँ बाइलस छ र सिम्पल हिसाबले बाइलस चाहिँ 30 रुपियाँ पर हाउस दिनेछौँ है, 150 रुपियाँ चाहिँ दोकानलाई दिनेछौँ है। 150 रुपियाँ दोकान किन सबभन्दा बेसी मैला निस्किने जग्गा भनेको नै दोकान हो है। र दोकानमा लिनेछ र तपाईँको होमस्टेलाई 200 रुपियाँ गरेर हाम्रोमा हुनुपर्ने त्यति नै होमस्टेलाई तपाईँको 200 रुपियाँ होमस्टेको चार्ज हुनेछ है। र त्यसले गर्दाखेरि विशेष गरी अब यही चिज हो मेन भन्नुपर्ने कुरा। र यसलाई चाहिँ अब मार्चदेखि चाहिँ अब तपाईँको सुचारू गर्ने चाहिँ हाम्रो ब्लकको योजना छ र यो योजना मुताबिक नै अब हामीले काम गर्नुपर्छ है। र फर्दर तपाईँको यो जुन चाहिँ चिजहरू छ है, यो चिज हामीले जुन चाहिँ चिज भन्यौँ र हामीले बाइलजमा पास गरेर यसको एउटा तपाईँको एउटा नोटिफिकेसन पनि अब यसको निकाल्नेछौँ आजको ग्राम सभा सकिए पश्चात है। र यसमा चाहिँ के छ भन्दा मेन चिज हेर्नुहोस्, हामीले इम्प्लोइ राख्नु पर्यो हाम्रो लेभलमा, जिपी लेभलमा इम्प्लोइ राखेर तपाईँलाई यसको चाहिँ बाकायदा तपाईँहरूलाई रिसिप्ट पनि पाउनुहुन्छ र रिसिप्ट पाएर तपाईँहरूलाई जसले उठाउँदैछ, हामीले सोचेको पहिला चाहिँ एसएसजी भन्ने कुरा चल्दै थियो र एसएसजी भन्ने कुरामा चाहिँ हामीले देख्यौँ कि पोसिबल छैन, किनभने एउटा संसदमा चारवटा ग्रुप छ, एउटा ग्रुपलाई दिँदा तिनवटा ग्रुप रिसाउँछ र त्यो पनि एउटा प्रब्लम आयो होइन। त्यसले गर्दा बरुभन्दा जो यसमा एउटा काम गर्छ उसलाई नै काम गरेर स्यालेरी दिएर उसको पनि रोजीरोटी चल्ने भन्ने चाहिँ हाम्रो योजना छ। र त्यसले गर्दा अहिले चाहिँ हाम्रो यति छ है। तपाईँहरूकोबाट पनि दुई चारवटा शब्द हामी सुन्नेछौँ, त्यहाँबाट फर्दर हामी यो चिजलाई अगाडि बढाउनेछौँ है।